सबैलाई। आज धेरै चिसो चिसो छ, न्यानै गरेर आउनु भएको होला शारीरिक रूपमा त है, टन्न लुगा लगाएर। त्यसै कारणले गर्दाखेरि होला यो के अरे पहिला कति टन्न भरिन्थ्यो हाम्रो यहाँ मण्डली घरभित्र, आज चाहिँ यो कुखुराले चारो खोस्रिन्छ नि खुट्टाले, त्यस्तै छरपष्ट भएर बिचबिचमा पुरै खाली छ है। ल ठिक छ, जतिजना तपाईँहरू आज परमेश्वरको भवनमा आउनु भएको छ, परमेश्वरको वचनद्वारा अवश्य पनि आशिषित हुनुहुनेछ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनु नै हुनेछ। खासमा आज यो ठाउँमा म उभिएको ठाउँमा गुरुबा उभिनु पर्थ्यो, अनि उहाँ शारीरिक रूपमा बिमारी हुनुभएको कारणले गर्दाखेरि निकै ज्वरो आएर जिउहरू दुखाइराख्नु भएको छ। अलिअलि मात्र बिमारी भइदिनु भएको भए उहाँ जसरी भए पनि आउनुहुन्थ्यो, जहिले पनि तपाईँहरूलाई थाहै छ। आज हिजो अस्तिदेखि बिमारी हुनुहुन्थ्यो, अनि आज पनि बिमारी नै हुनुहुन्छ, आउनै सक्दिनँ भन्नुभएको थियो। आज बिहान फोन गर्दाखेरि प्रार्थना गरिदिनु होला उहाँको लागि पनि। र म आज परमेश्वरको वचनबाट हजुरहरूलाई यो आशिषको प्रार्थना थाहा छ, यसको मतलब मैले कता कता पुग्यो, यसको मतलब अहिले नै सेवाको सुरुमै आशिषको प्रार्थना गर्न लागेको होइन, तर सोही आशिषको प्रार्थनाको विषयमा चाहिँ हजुरहरूलाई परमेश्वरको वचनबाट यो के हो, यसको महत्त्व के हो भन्ने विषयमा बताउन लागेको हुँ। हजुरहरूलाई यो बताउनै पर्थ्यो, बताउनै पर्छ, किनभने हरेक सेवाको अन्तमा हामी आशिषको प्रार्थना गर्छौँ। कोरसमा पनि छ, कोरस नम्बर 56, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति सङ्गति हामी सबैसँग सधैँ सधैँ रहिरहोस्, होइन? यो आशिषको प्रार्थना। तर अहिले मण्डलीमा विश्वासीहरूलाई यस्तो भइसकेको छ कि जे कुरो सधैँ निरन्तर गरिरहन्छ, गरिआइन्छ, त्यसको महत्त्व राख्दैन, महत्वै राख्दैन, महत्वै छैन। त्यस कारणले गर्दाखेरि विश्वासीहरू मण्डलीबाट वचन सिद्धिन पाएको छैन, आशिषको प्रार्थना सिद्धिन पाएको छैन, गर्न पाएको छैन। विश्वासीहरू आदि जस्तो बाहिर पुगिसकेका हुन्छ, निस्किसकेका हुन्छ। अनि आज मलाई विश्वास छ, जसै हामीहरूले आज यो आशिषको प्रार्थनाको विषयमा वचनबाट यसको महत्त्व यो के हो भन्ने कुराहरू बुझ्छौँ, तपाईँहरूले बुझ्नुहुनेछ। अब यो गर्नुहुने छैन। बिना आशिषको प्रार्थना नसिद्धिएसम्म कोही पनि बाहिर जानुहुने छैन अबदेखि। अनि अब यहाँ मैले आज यो आशिषको प्रार्थनाको विषयमा मण्डलीलाई बताउन गइराखेको छु र धेरै वचनका खण्डहरू पनि ल्याएको छुइनँ। सुरुमै यसको तपाईँहरूलाई मैले के अरे यसको परिभाषा यो के हो, यसको महत्त्व किन छ भन्ने आदि आदि कुराहरू तपाईँहरूलाई बताउन पर्छ मैले। र यो कुरो गर्दै गर्दाखेरि यो आशिषको सुरुवात चाहिँ मैले यहाँ ल्याइन राखिनँ मैले, तपाईँहरूले यो कुरो पनि बुझ्नुपर्छ। सृष्टिको क्रम, जब परमेश्वरले सृष्टि गर्दै हुनुहुन्थ्यो सबै कुरो, जन्तु जनावर आदि इत्यादि अनि मानिसहरू सब कुरो सृष्टि गरिसक्नु भएपछि परमेश्वरले मानिसलाई पहिलोपटक आशिष दिनुभयो। उत्पत्ति 1 अध्यायको 28 पदमा तपाईँहरूले त्यहाँनिर हेर्नुभयो भने तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाओ र सबै जन्तु जनावरहरू सबैलाई अधिकार गर भनेर परमेश्वरले आशिषको शब्दहरू आशिष बोल्नु भएको छ त्यहाँ। अनि अनि परमेश्वरले दिनुभएको, सुरुमा दिनुभएको यो आशिष, अनि परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, त्यसकारण अब्राहमलाई हामी आशिषको पिता भनेर भन्छौँ, होइन? अनि त्यसरी नै मोशा, हारुन, अनि नयाँ नियममा आएर तपाईँ हामीले हेऱ्यौँ भनेदेखि पावलको प्राय सबै पत्रहरूमा, पावलले लेखेका हरेक जस्तो पत्रहरूमा उसले आफ्नो पत्रको अन्तमा गएर आशिषका शब्दहरूले बोलेको हामी पाउँछौँ। आशिषको शब्द सबै पत्रहरूको अन्तमा त्यही नै चाहिँ छैन, तर आशिषका कुराहरू बोलेको हामी पाउँछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ है। आफ्नै लागि पनि प्रार्थना गर्नुहोला। हामी प्रार्थना गरौँ एकअर्काको लागि पनि, आजको वचनको लागि है। परमेश्वर पिता, आज म साँच्चै नै तपाईँको वचन, तपाईँ बोल्नुभएको आवाज सुनेर म अटेर हुने छैन र यो लिएर सो अनुसार गर्नेछु, सोही बमोजिम जिउनेछु भनेर परमेश्वरसँग प्रतिज्ञा गर्नेछौँ। प्रार्थना गरौँ, आउनुहोस्। परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ हामी मण्डली मिलेर प्रभु, किनभने तपाईँ परमेश्वर आज हामीसँग बोल्न तयार हुनुभएको छ र प्रभु प्रार्थना गर्दछौँ, पवित्र आत्मा परमेश्वर तपाईँ असल गुरु र असल शिक्षक हुनुभएको कारणले गर्दाखेरि तपाईँले नै आफ्ना पवित्र कुराहरू, रहस्यका कुराहरूलाई प्रष्ट पारिदिनुहोस्। र परमप्रभु परमेश्वर सोही बमोजिम हामी जिउनेछौँ, जिउनलाई बुद्धि, शक्ति, ज्ञान दिनुहोस् हामीलाई प्रभु। प्रभु, अटेरको आत्मा होइन प्रभु परमेश्वर पिता, नम्रताका साथ तपाईँ प्रभुको वचन बमोजिम जिएर तपाईँ प्रभुलाई महिमा दिनेहरू हामी हुनेछौँ। हामीलाई सहायता गर्नुहोस्। म एक त चलाइलिनुहोस् प्रभु, दृश्य रूपमा यहाँ म यहाँ उभिएको छु, तर बोल्ने तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ आफै बोल्नुहोस्। धन्यवाद। आशिष माग्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। अब यहाँनिर तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो स्क्रिनमा आशिषको प्रार्थना। मैले भने आशिषको प्रार्थना अन्तमा हामी गर्थ्यौँ। आज म सोही आशिषकै प्रार्थनाको विषयमा बताउन गइरहेको कारणले गर्दाखेरि सुरुमा यो के हो, कसरी भन्ने आदि इत्यादि कुराहरू केही तपाईँहरूलाई बताउन गइरहेको छु। आशिषको प्रार्थनाको अर्थ के हो त? सेवाको अन्तमा हामी आशिषको प्रार्थना गर्छौँ नि, हामी यादै गर्दैनौँ। मैले भने अघि यो हरेक पटक हरेक सेवामा हुन्छ। परमेश्वरका अभिषिक्त जनहरूले, पास्टर, गुरुबा, एल्डर, डिकनहरू जो अभिषिक्त हुनुहुन्छ, परमेश्वरले सो अधिकार प्रत्यायोजन गर्नुभएको छ। किनभने परमेश्वरले त्यो आशिष बोल्नुभयो सुरुमा, अनि त्यसपछि प्रभु येशू ख्रीष्टले, अनि त्यसपछि फेरि पावल, अनि पुरानो नियममा अझै त्यहाँनिर हेऱ्यौँ भनेदेखि मोशा, हारुन, उहाँहरूले पनि बोल्नुभएको छ। हामी यो वचन अहिले पछि पढ्नेछौँ ती कुराहरू। त्यसकारण आशिषको प्रार्थनाको अर्थ चाहिँ के हो त? हामीले अर्थ नबुझेर पनि हामी एकदम रणभुल्लोमा पर्छौँ र हामी केही जस्तो पनि अनि ठान्दैनौँ जुनसुकै कुरो पनि। त्यसकारण आशिषको प्रार्थनाको विषयमा हेर्दाखेरि यो परमेश्वरको प्रेम भएको कारणले गर्दाखेरि, उहाँको प्रेमको कारणले गर्दाखेरि उहाँबाट हामी आशिष पाउन योग्यका भएका छौँ। बुझ्नुभयो? उहाँबाट हामी आशिष पाउन योग्यका भएका छौँ। शान्ति, सुरक्षा र सङ्गतिको चाहना गर्दै परमेश्वरसँग त्यसैको लागि प्रार्थना गर्नु। अनि हामी शान्ति चाहन्छौँ, सुरक्षा, अनि परमेश्वरसँगको सङ्गति, परमेश्वरका जन, पवित्र जनहरूसँगको सङ्गति, भेटघाट सधैँ भइरहोस् भन्ने इच्छा र चाहना सदा हामी राख्छौँ कि राख्दैनौँ? राख्नुहुन्छ। म राख्छु, तपाईँहरू पनि राख्नुहुन्छ, मलाई थाहा छ। तर त्यसको लागि हामी प्रार्थना गर्छौँ। त्यसैले आशिषको प्रार्थना गर्दाखेरि परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सङ्गति र सुरक्षा तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म सधैँ सधैँ रहिरहोस्। यो आशिष अनि हरेक परमेश्वरका अभिषिक्त, परमेश्वरबाट अभिषेक पाएका गुरुजनहरूले गर्नुहुन्छ। म त्यस कारणले गर्दाखेरि यहीँनिर तपाईँहरूलाई यो कुरो पनि भन्न चाहन्छु कि परमेश्वरबाट अधिकार पाएर, अभिषेक पाएर तपाईहरूलाई जो आशिष बोल्नुहुन्छ, आशिषको उच्चारण गर्नुहुन्छ, उहाँ आशिष दिने व्यक्तिहरूलाई आदर पनि गर्नुपर्छ। के अरे यो साह्रै एकदमै महत्त्वपूर्ण कुरो र मलाई चाहिँ एकदमै खुसी लाग्छ, आनन्द लाग्छ। यो हाम्रो मण्डलीमा छैन, दुःख लाग्छ है, नबुझेकै कारणले हो। ज्ञानेश्वरमा जाउँ, हाम्रो आदरणीय पास्टर गुरुबा रोबर्ट कार्थक, जब उहाँलाई कसैले भेट्छ, मण्डलीको सेवामा मात्र होइन, बाहिर बाहिर पनि विश्वासीले भेट्दाखेरि भेट्नासाथ जय मसीह भनेर शिर ठाडो गरेर जय मसीह मात्र भन्नुहुन्न। उहाँ बाको अगाडि गएर यसो शिर झुकाउँछ विश्वासीहरूले, अनि उहाँ पास्टर रोबर्ट कार्थक, उहाँ गुरुबाले चाहिँ शिरमाथि हात राखेर आशिष देऊन् भनेर भनिदिनुहुन्छ, आशिष बोल्नुभयो। अनि यति आदर गर्छ है। यसको मतलब यो अब कसरी भन्ने यो कुरोलाई, मण्डलीमा परमेश्वरले अभिषेक गर्नुभएका, अभिषेक पाएका गुरुजनहरूको आदर सबैले गर्नुपर्छ। के अरे म मेरो गाउँमा सानोमा छँदाखेरि, सानो उमेरको छँदा, बच्चै छँदाखेरि, अलि बुझ्ने भइसक्दाखेरि अब मेरो बुवाले बाजेको श्राद्ध गर्नुहुन्थ्यो होइन। अनि श्राद्ध गर्नलाई एकजना बाहुन बाजे आउनुहुन्थ्यो क्या है। उहाँ बाहुन बाजे आउने गर्नुहुन्थ्यो। अनि श्राद्ध गर्दाखेरि राम्रो भएर होइन, टेकासिका लगाएर आउनुहुन्छ। त्योभन्दा अगाडि अनि अरू अरू ठाउँमा अरू अरू दिनमा त्यो बाजे रक्सी खाएर, जाँड खाएर, फिट्टु भएर बाटो बाटोको छेउछेउमा, कुना कुनामा जताततै लडिहिँड्नुहुन्थ्यो। श्राद्ध गर्न आउने पुरेत बाजे त्यसरी जाँड खाएर फित्तु भएर हिँड्नुहुन्थ्यो। पुरा सडकै उयो बाटै आफ्नै मेरै हो भनेर यसो यसो गरेर हिँड्ने गर्नु, पुरा सुतिराख्नुहुन्थ्यो कति ठाउँमा मैले देखेँ। त्यही बाजे श्राद्ध गर्न आउनुहुन्छ, त्यही बाजेलाई मेरो बुवा अनि अरू अरू त्यहाँ श्राद्ध गर्न आउने कति आदर गर्थे। तर परमेश्वरबाट अधिकार पाएर, अभिषेक पाएर आशिष बोलिदिनु हुने परमेश्वरबाट नियुक्त दासहरूको लागि त्यो आदर छैन मानिसहरूलाई। तपाईँहरूले फेसबुकमा पनि देख्नु भएको छ है, म पनि हेर्छु फेसबुक, तपाईँहरू पनि हेर्नुहुन्छ। फेसबुकमा आजकल यसो एउटा तस्बिर, एउटा अलिक के अरे सुनौलो सर्प अथवा कुनै मन्दिर कहीँ कतै केही त्यस्तो राख्दै हुन्छ। लो यो देख्ने बित्तिकै लाइक सेयर गर्नु होइन, अथवा के ओम लेख्नु, तपाईँलाई मनले चिताएको पुरा भइहाल्छ भनेर लेखा हुन्छ, हो कि होइन? त्यो भने के त्यो सर्पलाई आदर गर्नु होइन, त्यो मन्दिर त्यो मूर्तिलाई आदर गर्नु। अनि त्यस्तो त्यस्तो धेरै कुरोहरू फेसबुकमा अहिले आउँछ, हो कि आइरहेछ। त्यस्तो कुरोहरूलाई त्यसको मतलब आदर गर, सबैलाई यो कुरा बताइदेऊ, यसले मान्नुपर्ने कुरो हो, यो मान्नुपर्छ, उसलाई आदर गर्नुपर्छ भने हो नि त्यो, होइन? तर मण्डलीमा परमेश्वरको जनहरू, अभिषेक पाएका अभिषिक्त जनहरूलाई आज जुन प्रकारको आदर चाहिन्थ्यो त्यो आदर छैन। कुकुर हो कि बिरालो होइन? मलाई त्यही प्रकारले उ गर्नुहोस् भनेर भन्न खोजे होइन है। जोसुकै पनि परमेश्वरबाट नियुक्त अभिषिक्त जनहरूलाई। अनि मैले अघि न हाम्रो ज्ञानेश्वर चर्चको त्यो नेमको वरिष्ठ गुरुबाको कुरा मात्र होइन, यहाँ भक्तपुरमै पनि धेरै मण्डलीको गुरुबाहरूलाई विश्वासीहरूले त्यसो गर्छन्, अगाडि पुगेपछि शिर झुकाइदिन्छ, गुरुबाले हात राखिदिनुहुन्छ शिरमा। यो गर्नुपर्छ, यो गर्नुपर्छ, गर्नुपर्ने कुराहरू। अब त्यस्तै आशिषको प्रार्थनाको अर्थ अर्को के त भने परमेश्वरको सहायता पाउनको लागि, आशिष, अगुवाई तथा सुरक्षाको निम्ति हामी हरेक सेवाको अन्तमा परमेश्वरसँग गरिने एउटा आह्वान हो, अनुरोध हो, अनुरोध, आह्वान, आशिषको प्रार्थना। अनि यहाँनिर मैले यो इङ्ग्लिसमा यसलाई के भन्दो रहेछ भनेर हेरेँ, फेरि कता जान्छ, उल्टो थियो। यो आशिषको प्रार्थना अन्तमा जो गरिन्छ त्यसलाई इङ्ग्लिसमा यो बेनेडिक्सन भन्छ है। अब यसको अर्थ यहाँनिर इङ्ग्लिसमा त्यस्तै त्यस्तै खालका शब्दहरू अरू अरू पनि छन्, विभिन्न खालका शब्दहरू छन्। बेनिफ्याक्टर भन्छ, बेनिफिसियल भन्छ, होइन, अरू धेरै प्रकारका शब्दहरू पनि छन्। यसको अगाडि यो BENE बेने भन्ने आएको हुन्छ, त्यसलाई उपसर्ग भन्छ नेपाली व्याकरण अनुसार, उपसर्ग प्रत्यय भन्छ नि, हो कि होइन? कुनै पनि एउटा शब्द बन्दाखेरि त्यसको अगाडि लागेको शब्द र अनि त्यसपछि त्यसको पछाडि लाग्ने अर्को अक्षरहरू शब्दलाई प्रत्यय भनेर भनिन्छ। यहाँनिर बेनेडिक्सनमा दुईटा शब्द बेने अनि डिक्सन, दुईटा शब्दहरू यो जोडेर एउटै शब्द बनेको छ। अब जस्तै यो बेने भन्नाले यसले के अर्थ दिन्छ भने बेनिफिट भने जस्तो, फाइदा, राम्रो कुरो, असल कुरो। यो बेने भनेको चाहिँ असल, राम्रो, जसले भलाइ गर्छ, हाम्रो मानिस मात्रको भलाइ गर्छ, उपकार गर्छ, त्यो अर्थ दिन्छ बेनेले। अनि डिक्सन भनेको चाहिँ जस्तै अब डिक्सनरी भन्छ नि, डिक्सनरी भन्छन् होइन, डिक्सनरी हो, त्यही हो यो डिक्सन भनेको चाहिँ उच्चारण। डिक्सनरी हेर्दाखेरि कुन शब्दको कसरी उच्चारण गर्ने भनेर त्यसले त्यहाँनिर बताइराखेको हुन्छ नि, तरिका होइन, नियमहरू बताइराखेको हुन्छ। डिक्सन भनेको उच्चारण। त्यसकारण बेनेडिक्सन भनेको चाहिँ भलाइ गर्ने, असल राम्रो गर्ने कुरोको उच्चारण गर्नु, उच्चारण हो बेनेडिक्सन भनेको। त्यसकारण मण्डलीको हरेक प्रोग्रामहरू, यो ठुला कार्यक्रमहरू, यो औपचारिक कार्यक्रमहरू गर्दाखेरि लास्टमा तपाईँले त्यो लिस्ट हेर्नुभयो भने लास्टमा चाहिँ बेनेडिक्सन भनेर लेखेको हुन्छ है। त्यो भनेको आशिषको प्रार्थना। अन्तमा सबै भेला भएका यो जुन एउटा कङ्ग्रिगेसन समुदाय छ, त्यो समुदायको निम्ति, विश्वासीहरूको समूहको निम्ति, मण्डलीको निम्ति भलो होस्, उपकार होस्, सुरक्षा होस्, शान्ति होस् भनेर परमेश्वरबाट अभिषिक्त नियुक्ति पाएका व्यक्तिहरूले उच्चारण गरिदिनु हो, बोलिदिनु हो, जुन चाहिँ लाग्छ। किनभने परमेश्वरले त्यो बोल्नु भनेर अधिकार दिनुभएको छ। बुझ्नुभयो? यो आशिषको प्रार्थनाको अर्थ। त्यस कारणले गर्दाखेरि एकदमै अर्जेन्ट, इमर्जेन्सी पर्दाखेरि मात्रै हो, नत्र तपाईँ हामी विश्वासीहरू हरेक सेवामा जहिले पनि आशिषको प्रार्थना नसिद्धिएसम्म सेवाको अन्तसम्म रहनै पर्छ, बस्नै पर्छ। अब त्यस्तै इमर्जेन्सी अर्जेन्टै भयो भने त के गर्नु, त्यसबाहेक हामी सबै सेवामा अन्तसम्म आशिषको प्रार्थना नसिद्ध्याउन्जेल बस्नै पर्छ। अनि अरू केही कारणहरू अझै यहाँनिर हामी हेर्नेछौँ। दोस्रो नम्बरमा आशिषको प्रार्थनाको लागि सेवाको अन्तसम्मै विश्वासीहरू बस्नुपर्ने कारण किन त? के कारणहरू छन्? ती कारणहरू हरेक विश्वासीहरू वचन सकिहाल्यो, अब त्यसपछि के छ र, अब भेटी पनि म फलाना मेरो भेटी चढाइदिनु है भनेर कसै कसैले त विश्वासीहरूले अरूलाई दिएर जान्छ। म जान्छु, मलाई साह्रै हतार छ, मेरो भेटी जसले चढाउनु भयो त्यो त उहाँकै भयो नि, होइन? तपाईँले सापट्टि दिनुभएको जस्तो मात्र हो त्यो सापट्टि। तपाईँले आफ्नो जीवन प्रभुको लागि एक दिन, हप्ताको एक दिन सेवाको अन्तसम्मै तपाईँ दिन सक्नुहुन्न भनेदेखि तपाईँको त्यो रुपियाँ पैसा परमेश्वरको निम्ति के हो? हो कि होइन? रुपियाँ पैसा परमेश्वरको निम्ति के हो? छ, त्यसको महत्त्व पनि आफ्नै ठाउँमा छँदैछ, नभएको होइन। अब ती कारणहरूमध्ये मण्डलीको अभिषिक्त पास्टर वा अगुवाले मण्डली अथवा विश्वासीहरूको लागि आउँदो भविष्यका दिनहरूको लागि परमेश्वरबाटको आशिष, ज्ञान, बुद्धि, अगुवाई, सुरक्षा तथा शान्तिको लागि आशिष मागिदिनुहुन्छ परमेश्वरका अभिषिक्त जनहरू सेवाको अन्तमा, लास्टमा। त्यस कारणले गर्दाखेरि हरेक विश्वासीहरू हरेक सेवाको अन्तसम्म बस्नै पर्छ। किनभनेदेखि तपाईँ हामीलाई परमेश्वरबाटको सुरक्षा चाहिन्छ, हामीलाई अगुवाई चाहिन्छ, अनि परमप्रभु परमेश्वरबाटको आशिष सबै कुरोमा हाम्रो जीवनभरि सधैँको लागि चाहिन्छ कि चाहिँदैन? प्रभुबाटको आशिष नचाहने कोही हुनुहुन्छ? तपाईँहरू कोही हुनुहुन्छ? बोल्नु भएन, तर आशिष भनेपछि नचाहने कोही पनि हुनुहुन्न। कि सराप चाहनुहुन्छ त? परमेश्वरबाट सराप चाहनुहुन्छ? तर परमेश्वरले जसलाई प्रेम गर्नुभएको छ उहाँले आफ्नो जनहरूलाई सराप कहिले पनि दिनुहुन्न है। यो कुरो जानिरहेको छ। अर्को कारण चाहिँ किन त विश्वासीहरू हरेक सेवाको अन्तसम्म आशिषको प्रार्थना नसिद्धिउन्जेल बस्नै पर्ने अर्को कारण किन त भनेदेखि परमेश्वरको यो सेवाको वचन, आराधना तथा भजनहरू जे जति पनि छन्, सेवा अवधिभर गरिने क्रियाकलापहरू, वचनको सेवा हुन्छ, आराधना हुन्छ, गीत भजन गाइन्छ, भेटीहरू उठाइन्छ, सूचना जानकारीहरू हुन्छ, ती सबै कुरोहरू भन्दा पनि आशिषको प्रार्थना महत्त्वपूर्ण छ। बेनेडिक्सन तपाईँ पुरा समय यो सुरुवातदेखि आशिषको प्रार्थना एकछिन अगाडिसम्म बस्नुभयो, तर आशिषको प्रार्थना बेनेडिक्सनलाई छुटाउनु भयो भनेदेखि त्यो माथि बस्नु भएको पनि त्यसको केही अर्थ छैन, केही मतलब छैन। किन छैन भन्ने कुरा म अहिले तपाईँहरूलाई बताउँछु। यदि त्यसको महत्त्व राख्ने हो भनेदेखि तपाईँ सेवाको अन्तसम्म बस्नै पर्छ, बस्नै पर्छ। आशिषको प्रार्थना कुनै एउटा के हो त, यो के जस्तो हो, किन हामी अन्तिमसम्म बस्नुपर्छ भनेदेखि आशिषको प्रार्थना कुनै भाँडोमा एउटा मूल्यवान पदार्थ, वस्तु, केही चिज राखेर बिर्को टन्न लाएर बन्द गरिदिए जस्तै हो आशिषको प्रार्थना। बेनेडिक्सन चाहिँ सिल छाप लगाउनु जस्तै, छाप लगाएपछि सिद्धियो, औपचारिक रूपमा सिद्धियो, खतम भयो, होइन? अब त्यसको लागि अरू दुःख गर्नु परेन। त्यस कारणले गर्दाखेरि यसरी तपाईँले कुनै पनि कुरो आफ्नो भाँडोमा राखेर बिर्को राख्नु भएन, टम्म बिर्को राखेर ताला लगाउनु भएन भनेदेखि तपाईँको त्यसको सुरक्षा हुँदैन। सुरक्षा हुन्छ? सुरक्षा हुँदैन। त्यो जति बेला पनि हल्लिएर पोकिन सक्छ, जे पनि हुन सक्छ, चोरले सजिलै चोर्न सक्छ, हो कि होइन? बिर्को नलगाएपछि, ताला नलगाएपछि। आशिषको प्रार्थना चाहिँ सेवाको अवधिभर तपाईँले सुन्नुभएको वचन, जे जति पनि क्रियाकलापहरू छन् ती सबै हृदयमा ग्रहण गरिसक्नु भएपछि, हृदयमा राखिसक्नु भएपछि आशिषको प्रार्थना गरेर त्यसलाई बिर्को लगाउनु, ताला लगाइदिनु, कसैले चोर्न सक्दैन त्यसलाई, त्यसको सुरक्षा हुन्छ। नत्र भने तपाईँको जीवनमा जे कुनै पनि घटनाहरू घट्न सक्छ।
अवश्य पनि, किनभने तपाईँले त्यसको सुरक्षा चाहनु भएन, बिर्को लगाउनु भएन, वास्ता गर्नु भएन। ठिक हो, वास्ता गर्नु भएन, बिर्कै लाउनु भएन, तपाईँले हतार मान्नुभयो, दौडिनु भयो, बिर्कै लाउन बिर्सनुभयो, ताले लाउन बिर्सनुभयो, दराज भाङ्गै खोलेर जानु। दराजभित्र के के मूल्यवान कुराहरू छ। अब हामी एकपटक यो मत्ती 13 अध्यायको 19 देखि 23 सम्म पढौँ है त। ल, यहाँ यसरी लेखेको छ, जब कसैले राज्यको वचन सुन्छ, योभन्दा माथिको मैले पढेन होइन, त्यसको यो अर्थ बिउ छर्नेको उखान। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ, खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फल फलाउँछ। त्यसकारण हामीले सुनेको वचनलाई शैतान आएर चोरेर नलैजाओस्, खोसेर नलैजाओस् भन्न खातिर सेवाको अवधिमा सुन्नुभएको वचनलाई बिर्को लाउनुपर्छ, सुरक्षा गर्नुपर्छ, तपाईँ होस पुर्याउनु पर्ने हुन्छ। अनि तपाईँको यो त्यस्तै गरेर सुरक्षा नभएपछि संसारको जस्तोसुकै कुराहरू, नराम्रा कुराहरू, नराम्रा सङ्गतमा परेर छ्यासमिस हुन्छ, मिसकट हुन्छ। त्यसले गर्दाखेरि विश्वासीहरू संसारतिरै फर्केर जान्छ। यहाँनिर 22 पदमा हामी त्यहाँ देख्छौँ, अघि हामीले यहाँनिर पढ्यौँ। 22 पद अगाडि अगाडि यहाँ 22 पदमा, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। संसारको धन सम्पत्ति अनि छल, अनि एक ठाउँमा वचनमा लेखिएको छ त्यहाँनिर संसारको यो छाल सरहका सिद्धान्तहरू, विभिन्न सिद्धान्तहरू छन् प्रभुको वचनबाट हामीलाई बहकाउने। त्यस्तो कुराहरूमा हामी छ्यासमिस भएपछि, त्यस्तोको सङ्गतमा परेपछि अनि सजिलै के हुन्छ, निसासिने हुन्छ। विश्वासीहरू निसासिन्छन् संसारको सङ्गतमा परेर, सांसारिक मानिसहरू संसारका कुराहरूको सङ्गतमा परेर सबै कुरा मिसिएपछि निसासिने हुन्छ। यहाँनिर त्यही लेखा छ, हो कि होइन? निसासिने हुन्छ, बाधा दिन्छ र त्यो फल यहाँ कहाँनिर छ, निसासिने भन्ने एउटा शब्द छ त्यहाँनिर। जे होस् निसासिन्छ, के गरौँ कता जाउँ भनेर। अनि हामी होसियार हुनुपर्छ, होस पुर्याउनु पर्ने हुन्छ। अनि अर्को चाहिँ यो आशिषको प्रार्थना चाहिँ विदाई हो। कुनै पनि कार्यक्रममा बसेर हाम्रो सेवामा बसिकन अन्त नहुन्जेल, पुरा औपचारिक रूपमा नसिद्धिउन्जेल बिचमै उठेर जानु चाहिँ तपाईँ हामीहरूको सभ्यता होइन, असभ्य मानिन्छ त्यस्तो व्यक्तिलाई।
जब कुनै औपचारिक कार्यक्रम भइराखेको छ भनेदेखि सेवाको कुरो मात्र होइन, औपचारिक कार्यक्रम कुनै भइरहेको छ त्यहाँ बिचबिचमा उठी हिँड्छ अनि गफ गरिन्छ, गफ गरिरहन्छ, कुरा गरिहिँड्छ, त्यो असभ्यताको चिन्ह हो। आज फोहोर, आजकल के अरे फोहोर उठाउन आउने यहाँ बजार बजारमा टोल टोलमा माइकिङ गर्दै आउँछ, हो कि गाडीले है। नेवारीमा पनि छ, नेवारीमा पनि भन्छ त्यसले, हो कि नेवारी नेपाली। हाम्रो टोल छरछिमेक घर सबै सफा राखेर फोहोर जताततै नफालिकन सभ्यताको प्रदर्शन गरौँ, सभ्य नागरिकको चिनारी दिउँ भनेर। हामी तपाईँ त परमेश्वरका पवित्र जनहरू, परमेश्वरले चुन्नुभएका जनहरू, दास दासीहरू हामी झन् तिनीहरू प्रभुलाई नचिन्नेहरूभन्दा सभ्य हुनुपर्छ कि पर्दैन? प्रभुबाट आशिषित जनहरू झन् सभ्य हुनुपर्छ। त्यसकारण सेवा नसिदिँदै, औपचारिक कार्यक्रमहरू नसिदिँदै तपाईँहरू बिचमै उठेर असभ्यताको परिचय चाहिँ नदिनुहोस् है। त्यस कारणले गर्दाखेरि आशिषको प्रार्थना सकिसकेर मात्र बिदाई हुने बानी हामीले गर्नुपर्छ। त्यसकारण सेवाको अन्त समय हामी बस्नै पर्ने हुन्छ। र अब पुरानो नियममा आशिषको प्रार्थना, पुरानो नियममा आशिषको प्रार्थना यो गन्ती 6 अध्यायको यो 24 देखि 26 मा हेऱ्यौँ भनेदेखि यहाँनिर हामी देख्छौँ हारूनले इजरायलीहरूको समुदायलाई दिएको बोलेको आशिष हामी यहाँनिर हेर्छौँ। कहिले उता कहिले उता। ल यहाँ के अरे म तपाईँहरूलाई बताउँदै जान्छु यो चाहिँ के हो त भनेदेखि पुरानो नियममा आशिषको प्रार्थना यहाँनिर गन्ती 6 को 24 देखि 26 सम्म परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन्, तिमीहरूलाई अनुग्रह गरून्। अनि परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन् भनेर यहाँनिर लेखिएको छ। अनि हारूनले यसरी इजरायलीहरूलाई दिएको आशिषको प्रार्थना गरेको आशिषको प्रार्थनामा छवटा कुराहरू समावेश छ। ती छवटा कुराहरू चाहिँ पहिला एक नम्बरमै परमेश्वरले तिमीहरूलाई आशिष दिउन् भन्ने कुरो छ। अनि परमेश्वरको अभिषिक्त, परमेश्वरले नियुक्त गर्नुभएको दासहरूले अनि परमेश्वरले दिनुभएका राख्नुभएका समूह समुदाय मण्डलीको लागि आशिष बोल्ने कुरो हो। हारूनले यही कुरो गर्दैछ यहाँनिर इजरायलीहरूको निम्ति। अनि परमेश्वरले तिमीहरूको सुरक्षा गरून्। हाम्रो आशिषको प्रार्थनामा पनि त्यही हुन्छ मण्डलीमा। अनि परमेश्वरले आफ्नो मुख चम्काउन्। यो के हो मुख चम्काउन् भनेको मतलब? तिमीहरूदेखि खुसी प्रसन्न आउन् भनेको। मुख अँध्यारो हुन् भने मतलब के हो? फलानाको मुख त आज साह्रै अँध्यारो छ नि, होइन? किन अँध्यारो हुन्छ? खुसी छैन। खै पनि उसलाई के भयो, कोदेखि खुसी छैन, झगडा गर्यो, मुख अँध्यारो, होइन? तर यहाँनिर के छ? हारूनले प्रार्थना आशिषको शब्दहरू बोलेको, परमेश्वरले आफ्नो मुख चम्काउन्, प्रभु तिमीहरूतिर खुसी होउन्, जहिले पनि रमाउन्, परमेश्वरले अनुग्रह गरून्, परमेश्वरले आफ्नो चेहरा तिमीहरूप्रति प्रकाश गरून् वा साथ देऊन्। इङ्ग्लिसमा हेर्दाखेरि पढ्दाखेरि चाहिँ यो प्रकाश गरून्, चेहरा तिमीहरूप्रति प्रकाश गरून् भन्ने ठाउँमा चाहिँ तिमीहरूलाई साथ देऊन्, तिमीहरूको पक्षमा होस् भनेर भन्ने अर्थ लाग्छ। परमेश्वर चाहिँ हारूनले इजरायलीहरूको निम्ति बोलिदिएको, परमेश्वरले तिमीहरूलाई शान्ति देऊन्। तपाईँ हामीलाई यी आशिषहरू चाहिन्छ। र आजकल 4 नम्बरमा अहिले मण्डलीमा, आजकलको नयाँ नियमको मण्डलीमा जुन आशिष बोलिन्छ ती आशिषको प्रार्थना यो चाहिँ दोस्रो कोरिन्थी 13 अध्यायको 14 पदको आधारमा है। यहाँनिर यसरी लेखेको छ, पावलले कोरिन्थका मण्डलीमा विश्वासीहरूलाई यसो भन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। यो आशिषको प्रार्थना। अनि हरेक पटक पावलले, मैले सुरुमै भनिसकेँ तपाईँहरूलाई, पावलले लेखेका प्राय पत्रहरूमा अन्तमा यसरी आशिषको प्रार्थना गरेको हुन्छ।
सेम यही चाहिँ छैन, यसो रहौँ, यसो होस्, त्यसो होस् भनेर आशिष बोलेको हामी पाउँछौँ। सबै कुरा भनिसकेर, लेखिसकेर, निर्देशन दिइसकेपछि पावलले त्यसलाई बिर्को बन्द गरिदिन्छ। त्यसकारण तपाईँ हामीले पनि सेवामा वचन अवधि, सेवा वचन सुनेका, वचनमा सुनेका कुराहरू अनि परमेश्वरबाट आएका यी रहस्यका कुराहरू जो प्रकाश गर्नुभएको छ, ती कुराहरूलाई हृदयमा सुरक्षित राख्न, शैतान जो चोर हो, चोर रूपी त्यो शैतानले चोरेर नलैजाओस् भनेर, संसारका कुराहरूसँग नमिसियोस् भनेर, भाँडोमा बिर्को नलागेपछि, बिर्को नराखेपछि त्यो हल्लिएर ढल्ने बित्तिकै त्यो पोखिन्छ, बर्बाद हुन्छ। तपाईँ हामीहरूमा यहाँ भित्र पसेको वचन पनि त्यस्तो नहोस् भन्न खातिर सेवाको अन्तसम्म बसेर आशिषको प्रार्थना सकेर मात्र जानुपर्छ, आशिषको प्रार्थना। त्यसकारण अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँ साँच्चै नै परमेश्वरको अभिषिक्त जनहरूबाट आशिष बोलेको चाहनुहुन्न त? चाहनुहुन्न? चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ। त्यस्तै तपाईँको वचन सुनेर त्यसलाई आफ्नो हृदयभित्र टम्म सधैँको लागि जोगाइराख्न, सुरक्षित राख्न चाहनुहुन्न? चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ? चाहनुहुन्छ, चाहनुहुन्छ। मलाई विश्वास छ, कोही पनि तपाईँहरू चाहिँ मेरो जीवनमा जेसुकै होस् तँलाई के मतलब भनेर कोही पनि भन्नुहुन्न। भन्नुहुन्छ? भन्नुहुन्न। हामीहरू आफ्नो जीवनको सुरक्षा, आशिष, शान्ति, सङ्गति सधैँ भइरहेको, हाम्रो जीवनमा रहिरहेको हामी चाहन्छौँ। बेनेडिक्सन हामीलाई चाहिन्छ। यो परमेश्वरबाट मात्रै आउने कुराहरू हो। परमेश्वरले चाहिँ उहाँको चुनिएका, उहाँले अभिषेक गर्नुभएका दासहरूले यी कुराहरू उच्चारण गर्नुहुन्छ, डिक्सन उच्चारण गर्नुहुन्छ, बेनेडिक्सन। त्यसकारण तपाईँ हामी हरेक सेवाको अन्तसम्म आशिषको प्रार्थना नसिद्धिउन्जेल बस्नै पर्छ। सिद्धिनुभन्दा अगाडि नै, आशिषको प्रार्थना हुनुभन्दा अगाडि नै उभिएर जानु चाहिँ तपाईँको असभ्यताको परिचय हो, असभ्यताको चिन्ह हो। तपाईँले आफ्नो जीवनमा जुन प्रभुको वचन यहाँ आएको छ, भित्र बसेको छ, चोरले चोरेर लैजाओस्, भत्केर जाओस्, खतम होस् भनेर तपाईँ चाहनुहुन्छ यदि तपाईँ बिचमै जानुभयो भनेदेखि है। त्यस कारणले गर्दाखेरि यदि तपाईँ यो यसरी माथि भने जस्तै परमेश्वरबाट आशिष चाहनुहुन्छ, सुरक्षा चाहनुहुन्छ, वचन जोगाइराख्न चाहनुहुन्छ, सो अनुसार जिउँछु भन्ने तपाईँको अडान छ भनेदेखि अब हामी प्रार्थना गरौँ। अब हामी यही निर्णय गरौँ, आज यही निर्णय गरौँ, प्रभु मण्डलीमा आइसकेर सेवामा बसिसकेपछि म यो आशिषको प्रार्थना बेनेडिक्सन नभएसम्म म उठेर हिँड्दिनँ, जाँदिनँ भनेर बाचा गर्नुहोस्, प्रण गर्नुहोस्। किनभने यो तपाईँको भलाइको निम्ति हो, बिनी तपाईँको फाइदा, उपकार, भलाइ हुने कुरो हो। त्यो परमेश्वरको दासहरूले बोलिसकेपछि मात्रै, उच्चारण गरिसकेपछि मात्रै तपाईँ बाहिर जानुहोस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सबैले प्रार्थना गर्नुहोस् आफ्नै लागि, किनभने हामी धेरैले त्यसो गर्छौँ र अब आइन्दा म त्यसो गर्ने छैन भनेर प्रार्थना गरौँ। र आज ठाउँ ठाउँ धेरै खाली छ, यो चिसोको कारणले गर्दाखेरि, झरीको कारणले गर्दाखेरि कति आउन सक्नु भएन, आउन नसक्नु भएको, तर तपाईँको वरपर भएका तपाईँको छिमेकीहरू, विश्वासी छिमेकी, हाम्रो साथीभाइहरू जो आउन सक्नु भएन, उहाँहरूलाई आजको विषयमा बताइदिनुहोस्। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ परमेश्वरसँग। तपाईँहरू आफ्नै लागि प्रार्थना गर्नुहोला। हामी प्रार्थना गरौँ।